बसेर आज रुन मन लाग्यो, तिम्रो
सम्पूर्ण दर्शकवृन्दहरू जतिले यो भिडियो हेर्नुहुन्छ तपाईहरु सबैलाई ख्रिस्टीय अभिवादन छ, जय मसीह छ अनि जय मसीह। र हामी दुईको गवाही हामी तपाईहरुलाई सुनाउन लागि यो भिडियो बनाएका छौँ कि यो भिडियो व्यर्थाएको छैन, जो हाम्रो मुक्तिदाता येशू प्रभु हुनुहुन्छ, पवित्र परमेश्वर पिताको पुत्र येशू ख्रिस्ट हुनुहुन्छ र उहाँको उद्देश्य, उहाँको इच्छा जे थियो आफ्नो पिताले सृष्टि गर्नुभएको मानिसहरूलाई उहाँको नाउँमा विश्वास गर्नु र उहाँको नाउँमा विश्वास गरेर आफ्नै परमेश्वरमा फर्किनु आवश्यकता थियो मानिसहरूलाई। कि अहिले हामी शास्त्र बाइबलबाट हेर्दाखेरि कि हामीलाई सृष्टि गराउने चाहिँ परमेश्वरै हुनुहुँदो रहेछ। यस कारणले गर्दाखेरि हामी हाम्रो पुर्खाहरू बिटुलेर गएको थियो, परमेश्वर मात्रै भन्नुहुन्थ्यो, हरेक रुखको फेदतिर परमेश्वर खोजिनुहुन्थ्यो डाँडातिर, तर हामीले परमेश्वरलाई पाएका छौँ। कसरी पायौँ भने जब हामीले सुसमाचार सुन्यौँ, एकअर्काबाट सुसमाचार सुन्यौँ अनि हामी परमेश्वरको वचनलाई पाउन सक्यौँ कि बाइबल शास्त्रमा साँच्चै नै परमेश्वर रहेछ भन्ने कुरा हामी थाहा पाएर विश्वास गऱ्यौँ। विश्वास गरेर ग्रहण बप्तिस्मा गऱ्यौँ अनि परमेश्वरमा फर्केका छौँ भन्ने कुरा हामी थाहा पाउन सक्यौँ। मत्ती 13:15 भन्छ, पुर्खाहरूलाई भनेको थियो तिमीहरूको हृदय सुस्ती भएको छ, तिमीहरूले सुन्न त सुन्छ तर बुझ्दैन, हेर्न त हेर्छ देख्दैन, नदेखेर तिनीहरू फर्किने थियो र म निको पार्ने थियो भन्ने कुरा छ। किनकि हामी विश्वासी क्रिस्चियनहरू चाहिँ आफ्नै परमेश्वरमा फर्केका छौँ भन्ने कुरा हामी थाहा पाउन सक्यौँ। अनि उहाँको इच्छा पुरा गर्नुको लागि तपाईँले यूहन्ना 13:12 अध्यायमा पाउनुहुन्छ कि स्वर्गबाट परमेश्वर येशू ख्रिस्टसँग बोल्नु भएको। फेरि मर्कुसमा पनि पाउनुहुन्छ कि जब प्रभु येशूले बप्तिस्मा लिनुभएको बेलामा स्वर्गबाट परमेश्वर बोल्नुभएको थियो, यिनी मेरा प्रिय पुत्र हुन् र यिनीसँग म अति प्रसन्न छु भनेर बोल्नुभएको छ। यसैले प्रभु येशूले भन्नुभएको हो कि यूहन्ना 15:10 कि मैले तिमीहरूलाई प्रेम गरेको छु र म तिमीहरू मेरो प्रेममा रहौ र मैले पनि आफ्नो पितालाई प्रेम गरेको छु र म उहाँको प्रेममा रहन्छु भन्नुभएको छ। र जब हामी उहाँ प्रभु येशूको प्रेममा रहन्छौँ, रहनुको कारण यही हो, हामी बेलुका प्रार्थना गर्छौँ, बिहान प्रार्थना गर्छौँ। अनि बिहान प्रार्थना गरेको समयमा, कोही बेला बेलुका प्रार्थना गरेको समयमा प्रभु ख्रिस्ट चाहिँ हाम्रो साथमा प्रकट हुनुहुन्छ। र उहाँ हामीमा प्रकट हुनुहुँदाखेरि चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ उनी आत्मा हुनुहुन्छ र पवित्र परमेश्वर पनि आत्मा हुनुहुन्छ। किन यूहन्ना 4:24 परमेश्वर आत्मा हुनुहुन्छ भन्नुभएको छ। यसरी नै मत्ती 12:28 पनि पाउँछौँ हामी र लुका 5:13 पनि पाउँछौँ। र यसै परमेश्वर पनि आत्मा हुनुहुन्छ। अब प्रभु येशू आत्मा हुनुहुन्छ भने कसरी हामी जान्न सक्ने? तर बाइबलमा छ लेखिएको कि उहाँले जब संसारबाट उठेर स्वर्ग जानुभयो र स्वर्ग जानुभएपछि उहाँ आफै आत्मा हुनुभयो। उहाँले भन्दैछ धन्य हो त्यो जसले अगमबानीको वचन पालन गर्छ भनेर भनेको छ। अनि अगमबानीको वचन पालन गर्नु हुँदाखेरि चाहिँ उहाँले प्रकाशित 22:5 7 बोलिनु भएको छ, म चाँडै आउँदैछु, त्यतिखेर बादलको सवारीमा आउँछु भनेको छैन। बादलको सवारीमा भन्ने मत्ती 24 लेखेको छ, त्यो अन्त्यको युगको अन्त्य समयमा मात्रै आउने भन्ने कुरा छ त्यहाँ। तर म चाँडै आउँदैछु भन्ने कुरा चाहिँ के हो भने मत्ती 18:20 बताउँछ र यूहन्ना 14:18, 19, 21 बताउँछ। त्यहाँ भनेको छ म तिमीलाई टुक्रा छोड्ने छैन, म फेरि आउनेछु र संसारले चाहिँ मलाई देख्ने छैन तर तिनीहरूले मलाई देख्नेछ भन्नुभएको छ। फेरि 21 भन्नुभएको छ जसले, अझ म पढेर सुनाउनेछु, यहाँनिर भनेको छ, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञाहरू छन् र तब जसले त्यो यी पालन गर्छ अनि त्यसलाई प्रेम गर्नेलाई मलाई प्रेम गर्नेले त्यसलाई मेरा पिताले प्रेम गर्नुहुनेछ र म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु, यसरी भनेको छ। र यसै कारणले गर्दाखेरि प्रभु येशूले आफ्ना वचनलाई पुरा गर्नुहुन्छ। र अब यो बालक कहाँ, किनभने अघि सुरुमा फोटो को लागि मैले त्यहाँ लगाएको छु। यो बालक अहिले कति वर्षको नानी? 12 सालको मात्रै भएको छ। तर हरेक दिन बेलुका डिभिसन हुन्छ, प्रार्थना सङ्गति हुन्छ। मण्डली ग्रेस मण्डलीका हामी विश्वासी हौँ र यो नेपाली ग्रेस मण्डली छ, नेपाली सिरिकियस ग्रेस नेपाली चर्चको मेम्बरहरू हामी। र यो नानीहरू बेलुका डिभिसनमा जान्छ, उता लिड गर्नुमा, भजन बोल्नुमा र आमा बाउ सँगसँगै सेवामा कुद्छ। त्यसले गर्दाखेरि उहाँ जब बेलुका बाउ सङ्गति भएको थियो घरमा, अनि हामी पनि आइएको थियो, अनि बाउ सङ्गति गरेर त्यहाँदेखि बिहानखेरि चाहिँ नानी उठेर घुँडा टेकेर चाहिँ प्रार्थना गरिरहेको थियो रहेछ। अनि प्रार्थना गरिरहँदाखेरि चाहिँ प्रभु येशू चाहिँ उहाँसँग सङ्गति गर्नु आउनुभएछ र केही कुराहरू बताउनुको लागि उहाँका दर्शनमा प्रकट हुनुभएछ। दर्शन यही हो, हामी विश्वासीहरूले जब आँखा चिम्लाएर प्रार्थना गर्छौँ, त्यो आँखा चिम्लाएर प्रार्थना गरेको बेलामा चाहिँ परमेश्वर देखिन्छ, येशू प्रभु देखिन्छ, आकाशमा आकाश खोलेको देखिन्छ। आकाश खोलेको देख्नु नै स्वर्ग खोलिएको देख्नु हो। र यूहन्ना 1 त्यहाँ 5-6 कतिमा भनेको छ, आकाश उग्रेको देख्नेछौ भनेको छ। तब हामी यसरी नै दर्शन देख्न सक्छौँ कि जो प्रभुको प्रार्थनामा हामी देख्न सक्छौँ। र यो बालक कहाँ प्रकट हुनुभएको छ येशू, कि उहाँले आफ्नो शपथलाई भनौँ वचनलाई पुरा गर्नुहुन्छ। र म कहाँ पनि प्रभु येशू कमसेकम 25 पल्टभन्दा बढी देखा परिसक्नु भएको छ। र मेरो ढाडमा जो मूल हड्डी क्र्याक भएको थियो, त्यो मूल हड्डी क्र्याक भएको बेलामा दबाई पानी गरेर पनि जाति भएको थिएन। त्यहाँ चाहिँ पेट्रोल लगाए जस्तो सहर थियो, तातो पानी अथवा चिसो पानी लाउँदा अनि दुख्न थाल्थ्यो। अनि त्यो बेलामा जब मैले प्रस्ताव गरेँ, प्रार्थना गरेँ, अनि त्यसपछि चाहिँ प्रभु येशू त फिलिपी 3:7 र 8 वचनलाई पुरा गर्नु सकेँ। मैले सबै कुरो मैले मोबाइलमा इन्टरनेट बिल्कुलै थिएन, फेसबुकको कुरै आएन, युट्युबको कुरै आएन, खालि क्रिस्चियन गीत र प्रभुको वचनको अडियो यति मात्रै थियो। त्यो चाहिँ धुमधाम सुन्थेँ मैले। र मैले एउटा भिडियो पनि मैले त्यागिदिएको थियो कि संसारको जोक्स हँसाउने जोक्स थियो, त्यो पनि फ्याँकिदिएँ। तब मलाई प्रभुले दर्शनमा आएर फिलिपी 3 अध्याय देखाउनु भयो। र फिलिपी 3 अध्यायमा 3:7 र 8 लेखेको छ, जति मेरो निम्ति लाभदायक थियो त्यो ख्रीष्टको निम्ति हामीले ठाने भनेर पाउलले लेखेको रहेछ। यो वचन पाउन सकेँ अनि म हर्षित भएँ। फेरि पनि प्रार्थना गर्दै जाँदा पछाडि मलाई मेरो मूल हड्डी क्र्याक भएको ठाउँमा चाहिँ प्रभुले आएर दाग तेल लगाइदिनु भयो। त्यो पनि सपनामा म बेलुका प्रार्थना गरेर सुतेको थिएँ अनि राति सपनामा प्रभु येशू आउनुभयो, उठ भन्नुभयो, उठेँ। अनि म उता फर्क्यो भन्यो, उता फर्केँ, लुगा सार माथि भन्यो, लुगा सारेँ। अनि ढाडमा उहाँले दाग तेल लिएर आउनुभएको छ, त्यो दाग तेल हातमा खन्याएर त्यो दुखेको ठाउँमा लगाइदिनु भयो। अनि त्यहाँदेखि तिम्रो बिमार अब घाउ जाति भएको छ ल भन्दाखेरि फर्केर जानुभयो। अनि जस्तो म बिहान गएँ रुममा पुगेर अनि चिसो पानी लगाएको सरेन, तातो पानी लगाएको सरेन। अनि चाहिँ मलाई थाहा भयो कि प्रभुले पक्कै मलाई चङ्गाइदिनु आउनुभएको छ भनेर। अनि त्यहाँदेखि त कन्टिन्यू नै नुहाएँ, चिसो पानी तातो पानीले पातो नुहाउँदाखेरि कहिले पनि सरेन, अहिलेसम्म पनि सरेन। त्यो चाहिँ 2013 को कुरा थियो। अनि त्यहाँदेखि यता चाहिँ प्रभु कहिले न कहीँ कहिले काहीँ कहिले काहीँ प्रार्थनामा, उपवास प्रार्थनामा प्रकट भइ नै रहन्छ, आउनुहुन्छ, हाम्रो सँग के बताउनु कुरा छ बताइराखेर जानुहुन्छ बाइबल भर्सहरू बताउनु छ, बताएर जानुहुन्छ। यसरी नै म चाहन्छु, म कठोर छु भनेर म कहाँ मात्रै प्रभु येशू प्रकट हुनुहुन्छ म भन्दिनँ। हरेक मण्डलीमा भन्ने गर्छु कि तिमीहरूको प्रार्थनामा प्रभु प्रकट हुनुहुन्छ र प्रभुले आएर स्वप्न दिनुहुन्छ। अनि त्यो स्वप्नमा चाहिँ बिमारमाथि हात राखेर प्रार्थना गर्दै गरेको तिमीहरूले देख्नेछौ। कोही तिमीहरूले गएर हेर्दाखेरि यसो बिमार भएर लडेको छ भने त्यो उठ्दै गरेको देख्नेछौ। कोही मरेको थियो त्यो खडा भएको देख्नेछौ तिमीहरूले देखेको बेलामा। त्यो चाहिँ हो परमेश्वरको वरदान र पवित्र आत्माको शक्तिको वरदानले हामीलाई गिफ्ट दिनुहुन्छ। अब छोरा तिमीले यो काम गर्नेछौ भनेर। हो त्यसरी नै प्रभु येशूले आफ्नो वचन पुरा गर्नुभएको छ। यस कारण यो बालक छोरालाई उहाँ कहाँ प्रकट गर्नुभएको रहेछ। अब उहाँद्वारा कसरी बोल्नुभयो त प्रभु येशू भन्ने कुरा तपाईँलाई म सुनाउनेछु अनि एउटा वचन पनि पढेर सुनाउनेछु। हुन्छ, नानीद्वारा तपाईँ गवाही सुन्नु तयार हुनुहोला।
जय मसीह सबैजनालाई।
अनि तिमी जब घुट्ना टेकेर प्रार्थना गरिरहेको थियौ अनि त्यो प्रार्थना गरिरहँदाखेरि चाहिँ प्रभु कसरी आउनुभयो भन त?
प्रभु आएर मलाई, म प्रार्थना गरिरहेको प्रभुले आएर मलाई राम्ररी उठाउनु भयो अनि यसो भन्नुभयो, हेर छोरा, अन्त्यको समय आउँदैछ, मम्मी बाबालाई भन्नु भनेर भन्नुभयो।
अनि यो साँच्चै रेली नै हो नि नानी। किनभने प्रभुले भन्नुभएको छ यूहन्ना 8:44 तिमीहरूले ढाँट्नु हुँदैन, तिमीहरूको ढाँट्ने सङ्कल्प छ भनेर। र अनि यदि तिमीले ढाँट्यौ भने तिमीहरूको ढाँट्ने सङ्कल्प छ, तिमीहरूको आफ्नो पिता दियाबलसको इच्छा पुरा गर्छौ भनेर भनेको छ। त्यो वचन अनुसार तिमीले बोलेको सत्य नै हो नि?
हजुर।
हजुर, वचन सत्य नै हो। किनभने मत्ती 5:37 पनि बोलेको छ, तिमीले बोलेको गवाही के अरे वचन चाहिँ हो भने हो, होइन भने होइन, त्यो मात्र हो, त्योभन्दा बढी त्यो दुष्टबाट आउँछ भनेको छ। र मत्ती 19:19 पनि भनेको छ, तिमीहरूले झुटो गवाही नदेऊ, झुटो गवाही दिनु हुँदैन। हामी साँचोभन्दा साँचो बोलिनुपर्छ। साँचो कुरोले हामीलाई सत्यमा पुऱ्याउँछ, सत्यले हामीलाई अनन्त जीवन पुऱ्याउँछ। प्रिय हो, यस कारणले गर्दाखेरि जब हामी ढाँट्ने कुरोबाट खाली हुन्छौँ, हो जिजस क्राइस्ट आउनुहुन्छ हाम्रो सपनामा, देखाउनुहुन्छ, आफ्नो पिताको महिमा देख्नुहुन्छ, उहाँको महिमा प्रकट गर्नुहुन्छ। यस कारणले गर्दाखेरि उहाँको अब कुन वचन पुरा भयो म तपाईँलाई पढेर सुनाउनेछु। अब यहाँनिर सुन्न सक्नुहुन्छ भाइ, लाइट अलिक नजिक ल्याऊ त, लाइट यता तान्नु त, लाइट मात्रै तान्नु न, लाइट मात्रै ल्याऊ, ल्याऊ त। अब यहाँनिर भनेको छ, तिम्रो होसियार रहो, तिमीहरूमध्ये तिमीहरूले यी साना होसियार रहो, तिमीहरूले यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिनीहरूका दूतहरूले स्वर्गका मेरा पिताको दर्शन सधैँ गरिरहन्छ। यस कारणले गर्दाखेरि तपाईँले मत्ती 20:21 पनि पढ्न सक्नुहुन्छ कि बालकहरू चाहिँ पिताको दाहिनेपट्टि देब्रेपट्टि रहनुहुनेछ, त्यो स्थान मेरो होइन, तिमीहरूको पिताले तयार गर्नुभएको छ भनेको छ। यस कारणले गर्दाखेरि अब यी सानाहरू मध्येलाई प्रभु येशूले यति माया गर्नुहुन्छ कि उहाँको दर्शन, नानीहरूको दर्शन चाहिँ स्वर्गमा हुने दूतहरूले चाहिँ नानीहरूको साथमा सधैँ पिताको दर्शन गरिरहन्छ भन्ने कुरा छ। अनि यी सानाहरूमध्ये चाहिँ परमेश्वरको सृष्टि हो, मानिस जति सबै परमेश्वरको सृष्टि हो। मानिस हरेक प्राणी जति अरू अप्राणी पनि छ, तर वास्तवमा परमेश्वरदेखि टाढिएर गएको थियो हाम्रो पुर्खाहरू चाहिँ। यसको वचन छ यर्मिया 3:19, तपाईँले त्यहाँ पाउनुहुन्छ। जकरिया 1:1 2 3 4 देखि 5 सम्म। इजिकेलमा पाउनुहुन्छ, फर्क हड्डी अविश्वासी हो, म जस्तो जीवित छु भनिराख्नु भएको छ। जीवित छु भनेको चाहिँ इजिकेल 19:17 म जस्तो जीवित छु भनेको छ। यस कारणले गर्दा जीवित परमेश्वरलाई त्यागेर गएको थियो, तर अब हाम्रो पालामा उनी आफ्नै सृष्टिकर्ता परमेश्वरलाई महिमा र आराधना गर्नु पाएका छौँ। र उनी उनका पुत्र येशू, किनभने उत्पत्ति 1:26 भनेको छ मानिस हाम्रै रूपमा बनाऊ, हाम्रो रूपमा बनेको छ। म यूहन्ना 14 तपाईँले 23मा पढ्नुहोस्, त्यहाँ भनेको छ जसले मलाई प्रेम गर्छ त्यसका मेरो आज्ञा छ र हामी आउनेछौँ। अच्छा, त्यहाँ भनेको छ मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र म त्यसलाई प्रेम गर्छु र हामी आउनेछौँ र त्यसमा बास गर्नेछौँ भन्नुभएको छ। अब हामी आउनेछौँ र बास गर्नेछौँ भनेको अर्थ के हो त भन्दाखेरि उहाँ प्रभु येशू सब आत्मा हुनुहुन्छ। तपाईँले सिरिया राईको मुभी हेर्न सक्नुहुन्छ, स्वर्ग र नर्कको कुरा। उहाँले के गर्यो, उहाँको शरीर त जहाँ सेवा गरेको थियो त्यहीँ लडिरहेको छ, तर उहाँको आत्मालाई लगेर कहाँ कहाँ स्वर्ग र नर्क सबै देखाएर ल्याएर त्यहाँनिर चार चारचोटि र एकचोटि पनि होइन, अनि चार चारचोटिसम्म आत्मालाई लगेर देखाएर ल्याएको छ। यस कारणले गर्दाखेरि जब आत्मा वृद्धि छ, विश्वासीहरूको आत्मा वृद्धि हुन्छ, तब हाम्रो आत्मालाई परमेश्वरले र येशूले चलाउनुहुन्छ, लगेर सबै कुरो देखाउनुहुन्छ। हाम्रो सङ्गतिमा प्रभु येशू आउनुहुन्छ। मत्ती 18:20, जहाँ दुईको दिनभरि मेरो नाउँमा भेला हुन्छ म त्यहाँ माझमा हुनेछु भनेर। हाम्रो शारीरिक आँखाले हामी केही पनि देख्न सक्दैनौँ प्रिय हो। हाम्रो शारीरिक आँखाले त बाइबलमा भएको वचन पढिनु, बुझ्नु, प्रकाशमा उत्रिनु अनि प्रार्थना गर्नु, सेवामा हिँड्नु र आइतबारको सङ्गति गर्नु, घरेलु सङ्गति गर्नु, अनि एकअर्कालाई प्रेम गर्नु, त्यो हो। तर शरीरमा गरेको द्वारा आत्मालाई वृद्धि हुन्छ र आत्मा वृद्धि भयो भने पवित्र आत्मा परमेश्वर र येशू ख्रिस्टलाई देख्न सकिन्छ हाम्रो प्रार्थनामा। त्यो चाहिँ हाम्रो शरीरबाट होइन, हामी शरीरबाट देख्दैनौँ, तर आत्माले देख्दछ र आत्माहरूको परमेश्वर हुनुहुन्छ। तपाईँले हिब्रू 1 अध्यायमा पढ्न सक्नुहुन्छ, एक पुरै पढ्न सक्नुहुन्छ, आत्माको परमेश्वर भन्ने कुरा छ। मत्ती 3मा पढ्न सक्नुहुन्छ आत्माको परमेश्वर, र आत्माको परमेश्वरले हरेक अगमवक्ताको आत्मामा रहेर परमेश्वरले बोल्नुभयो भन्ने कुरा छ। परमेश्वर आत्मा हुनुहुन्छ। तपाईँले इजिकेल दानियल 2 अध्यायमा पाउनुहुन्छ। दानियल अगमवक्तासँग परमेश्वर हुन्थ्यो, उहाँले दर्शन केलाउने काम गर्नुहुन्थ्यो। योसेफसँग उत्पत्ति 37 अध्यायदेखि लिएर 38, 39, 40, 41, 42 अनिकालको 7 वर्षको अनिकालको विषयमा त्यहाँ योसेफसँग परमेश्वर हुनुहुन्थ्यो। र त्यसै कारणले गर्दा हामीसँग पनि परमेश्वर हुनुहुन्छ र हामीलाई यो सपनामा प्रार्थनामा प्रकट गर्नुहुन्छ। र यो बालकसँग प्रभु येशू प्रकट हुनुभयो र 12 वर्षको मात्रै छोरा हो। घुटनामा रहेर प्रार्थना गर्दाखेरि येशू प्रभुले उहाँ आफैलाई बालकको प्रार्थनामा प्रकट गर्नुभयो। कसरी? फेरि शरीरले त देखेको होइन, शरीरले त उहाँ प्रार्थना गरिरहेको थियो, घुटनामा रहेर प्रार्थना गरिरहेको थियो, तर उहाँको आत्मालाई लगेर देखाउनु भयो। र आत्मामा चाहिँ पवित्र आत्मा हुनुहुन्थ्यो र पवित्र आत्मा उहाँको आत्मामा रहेर प्रभु येशू आउनुभएको देखाउनु भयो। अब यो आत्मा हाम्रो शरीरमा हुनुहुन्छ कसरी जाने? फेरि तपाईँले पढ्नुहोस् यूहन्ना 16:13, उहाँले जे सुन्नुहुन्छ त्यही घोषणा गरिदिनुहुन्छ भन्ने कुरा छ। अनि यता फेरि यूहन्ना 14:26 पढ्नुहोस्, उनी सत्यका आत्मा हुन्छ, अर्थात् पवित्र आत्मा, उहाँले तिमीलाई सबै कुरो सिकाउनु हुनेछ भनेको छ। प्रिय हो, यही वचन पुरा गर्नुको लागि उहाँले आफ्नो सेवकहरूलाई प्रकट गर्नुहुन्छ। र यसरी हामी दुई कहाँ येशू प्रभु प्रकट हुनुभयो। हालेलुया, प्रभु येशूको महिमा र पिताको प्रशंसा भएको होस्। र हात उठाउन नि, हात उठाऊ। हामी प्रभुको महिमा गर्नेहरू हौँ र हामी पेन्टिकोस्टल चर्चको मेम्बर मण्डली हौँ र हामी पेन्टिकोस्टमा रहेकोहरूलाई हामी प्रभु येशूको शरीरको रोटी खाएको व्यर्थै छैन। एक्चुली तिमीले ग्रहण गरेन नि? ग्रहण गरेको छैन, अर्थात् ग्रहण गरेको छैन। तर मलाई लाग्छ अहिले म त्यसको टेस्टिमोनी म लिनेछु। यो नानी नजन्मिँदाखेरि उसको बाबाआमाले विश्वास गरेको थियो रहेछ।
अनि त्यस कारणले गर्दाखेरि नानीले ग्रहण गर्नु आफ्नो आत्माले ग्रहण गर्नु पछाडि आवश्यक चाहिँ छ। तर किन बाउ आमा उहाँलाई नजन्मिकन क्रिस्चियन भएको कारणले गर्दाखेरि अब धार्मिकतामा उत्रिएको छ नानी, र त्यसै कारण प्रभु येशू उहाँकहाँ प्रकट हुनुहुन्छ। र अबदेखि उसो सधैँ उहाँको प्रार्थनामा सधैँ कन्टिन्यू त होइन, कहीँ न कहीँ कहिले न कहिले यसरी हुनुहुन्छ। र उहाँले भन्नुभएको छ कि नानी तिम्रो आमा बाउलाई भन अब अन्त्यको दिन आउँदैछ भन्नुहुन्छ। कि प्रभु येशूले अन्त्यको दिन आउँदैछ भन्ने कुराहरू उहाँले सबै थाहा पाउनुहुन्छ। किन थाहा पाउँदैन? म एउटा तपाईँलाई सानो टेस्टिमोनी म दिनेछु। किन थाहा पाउँदैन? कसरी थाहा पाउँदैन? उहाँले जो हामीले उहाँसँग प्रेम गर्दछौँ भने सबै कुरा थाहा पाउनुहुन्छ। जसरी 2013 को मे महिनामा मैले एक अर्कालाई फोनमा बोल्नुको लागि दिएको थिएँ। त्यो चाहिँ कमसेकम $5 जति सकिएको थियो, $4 जति सकिएको थियो बोल्नुको लागि। अनि सिधै छ, तर पनि ठिकै छ, यति स्थिति केही हुँदैन भन्ने कुरो मैले एउटा प्रभु नपाएको व्यक्तिले प्रेम गर्नु सकेँ भन्ने कुरामा मलाई खुसी लागेको थिएँ र मैले एकअर्कालाई प्रेम देखाएको थिएँ। तर राति सपनामा आएर प्रभु येशूले के भन्नुभयो, त्यतिखेर म इन्डियामा थिएँ। इन्डियामा पावर कार्ड लाउनुपर्छ, पावर कार्ड लगायो भने 1 रुपियाँ काट्दैन, 32 पैसा काट्छ मिनटको, प्रति मिनटको। अनि त्यो चाहिँ $32 32 रुपियाँको कार्ड लाउनु पर्थ्यो। र यसरी म त्यो बोल्नु दिएपछि राति प्रार्थना गरेर सुतेको, खुसी छु म केही दया गर्नु पाएँ भनेर। अनि राति सपनामा येशू प्रभु आउनुभयो, मेरो सपनामा आउनुभयो अनि भन्नुभयो तिमी बजार जाऊ, गएर 30 रुपियाँको पावर कार्ड आयो, $32 32 रुपियाँको पावर कार्ड आएको छ, गएर लगाइहाल भनेर चाहिँ फर्के फर्के जानुभयो। नभन्दा म बिहान जुरुक्क उठेर चिया खाएर म दोकानमा गएँ। दोकानमा गएर पावर कार्ड सोद्धाखेरि 32 रुपियाँको पावर कार्ड आएको रहेछ। अनि मैले लगाएर आएँ। त भनेदेखि हामी प्रभु येशूको प्रेममा एकअर्कालाई प्रेम गर्छौँ, हामी उहाँसँग घनिष्ठ सम्बन्धमा रहन्छौँ नि। मत्ती 18:20 भनेको अनुसार त्यही अनुसार उहाँ हामीले गरेको काम उहाँलाई थाहा हुन्छ। र हामी नेपालीमा प्रार्थना गर्छौँ, उहाँले आएर नेपाली बोल्नुहुन्छ। र अरू जातिले अरू भाषामा प्रार्थना गर्नुहुन्छ, अरू भाषामा आएर बोल्नुहुन्छ होला। अनि म भन्छु म नेपाली हो, मैले नेपालीमा प्रार्थना गर्थेँ। त्योभन्दा अगाडि आएर चाहिँ उहाँले के भन्नुभयो भने उठ भनेर भने। अनि उठेँ, फिलिपी 3 अध्याय पढ भन्दाखेरि फर्के जानुभयो। त्यसरी भन्यो, फिलिपी 3 अध्याय पढ भन्दाखेरि फर्के जानुभयो। तैपनि नेपाली बोल्नु हुँदैछ प्रभुले भनेर मलाई कति भयो, ऊ त यहुदी हो, नासरतको यहुदी हो, इजरायलको, कसरी नेपाली कुरा सिक्यो उहाँले? तर हामीले जुन भाषामा प्रार्थना गर्छौँ नि त्यही भाषा उहाँले जान्नुहुन्छ। पवित्र आत्माले बोल्नुहुन्छ, येशू प्रभुले बोल्नुहुन्छ। त्यसै कारणले संसारमा हरेक मानिसको जति भाषा छ आफ्नो आफ्नो भाषामा प्रार्थना गर्छ, त्यो भाषा अनुसारले उहाँ बोल्नुहुन्छ। यस कारणले गर्दाखेरि एकदम सत्यभन्दा सत्य छ, हामीले यसमा कोही झुट थपेको छैन। प्रिय हुन त यसमा मुभीमा केही नकल झकल धेरै त छैन, नामसाम आउने हुँदैन, यो हामीले सादा बनाउन सकेको छौँ। र पनि प्रभु येशू र परमेश्वरको महिमा भएको होस् र अनि अनन्त जीवनको बाटो नघुम्न सकियोस् र नरकमा जानु नपरोस् मेरो प्रजाहरू चाहिँ भनेर प्रभु येशूले माया गरेर अगाडि नै घोषणा गरिदिनु हुँदछ बालक नानीको साथमा आएर। र यो बालक नानी सिद्ध छ, यो बालक नानी पापमा डुबेको छैन अहिले। त भनेदेखि यही कुरा महत्त्वपूर्ण छ। प्रिय, म उहाँको आमा बाउसँग म टेस्टिमोनी लिन्छु, अब अलिकति तपाईँले सुन्नुहोला। हजुर, अब नानीको अब किनभने जुन नानीले प्रभु येशूलाई प्रार्थना गरिरहँदाखेरि देख्नुभएको थियो भन्ने कुराहरू हामी त्यो प्रकाशमा छौँ। र उहाँको बाबा हुनुहुन्छ, त्यो नानीको नाम चाहिँ के पर्यो?
सौरभ राई।
सौरभ राई, जुन चाहिँ प्रभु येशूलाई प्रार्थनामा देख्नुहुने नानीको बाबा हुनुहुन्छ, उहाँ सामुएल राई हुनुहुन्छ फेरि। र अब हामीले एउटा कुरा यसमा प्रकाशमा उतारेका छौँ। कुन प्रकाश भनेदेखि उहाँले त्यो नानी जन्मिनुभन्दा अगाडि नै उहाँले विश्वास गर्नुभएको छ बाबुआमाले। ठुलो छोरा जन्मिकन चाहिँ उहाँले विश्वास गर्नुभएको छ र त्यो प्रभुलाई प्रार्थनामा देख्नुहुने चाहिँ माइला छोरा हो। त्यो छोरा चाहिँ जन्मिनुभन्दा अगाडि नै उहाँले विश्वास गर्नुभएको छ। सायद विश्वास गरेको 2 वर्ष पछाडि नानी भएको होला हो।
2 वर्ष पछाडि त्यो छोरा जन्मेको छ। अनि त्यो छोरा चाहिँ किनभने बाउ आमा चाहिँ धर्मी ठहरिएपछि पछाडि जन्मिनु भएको नानी रहेछ। अनि यो यसरी जन्मेपछि चाहिँ किन एक्कासी नै अब आमा बाउ धर्मी भएको कारणले गर्दाखेरि चाहिँ नानी पनि धार्मिकतामा जन्मिनु भयो। अनि धार्मिकतामा जन्मिनु भएको कारणले गर्दाखेरि चाहिँ प्रभु येशू चाहिँ उहाँको प्रकट हुनु सक्नुभयो र आफ्नो वचन पुरा गर्नु सक्नुभयो। र यस कारणले गर्दाखेरि हामी नानीको बाबासँग अलिकति केही हामी गवाई लिन चाहन्छौँ।
परमेश्वरको नाउँमा जय मसीह। अनि वास्तवमा भन्नुपर्दाखेरि मेरो माइला छोरा जन्मिनुभन्दा महिना पहिल्यै विश्वास गरेँ परमेश्वरमा। अनि विश्वास गरिकनदेखि यता हामी परमेश्वरमा आधारित इमान्दारी भएर प्रभुको काम गर्दै आयौँ। र जुन मैले भन्नु पर्दाखेरि मेरो माइला छोराले जुन दर्शन देखेको थियो, त्यो दर्शन चाहिँ उहाँले 81 आजभन्दा धेरै वर्ष पछाडि उहाँले अचानक दर्शन देख्नुभयो प्रभुबाट। अनि त्यो दर्शन चाहिँ राम्रोसँगले प्रभुले देखाउनु भएको रहेछ। र अनि फर्स्ट टाइम मेरो माइला छोराले दर्शन देख्नुभएको, परमेश्वरले दिनुभएको। अनि उहाँले दर्शन देख्नु कारण किनभने उहाँको विश्वास सानैदेखि नै विश्वास प्रभुमा इमान्दारी र आत्मिक क्षेत्रमा उहाँले पहिलेदेखि नै परमेश्वरमा डर र अनि उहाँ विश्वासमा अगाडि बढ्ने उहाँको योजना रहेछ। र त्यसै कारणले परमेश्वरले उहाँले दर्शन सपना दर्शन देख्नुभएको। अनि त्यो गवाई उहाँले भन्दै हुनुहुन्थ्यो। अनि हामी बाबा आमालाई पनि त्यो दर्शनहरूको कुरा हामीलाई बताउनुहुन्थ्यो। अनि मण्डलीहरूमा पनि उहाँले बताउनु हुनुहुन्थ्यो, मैले यस्तो त्यो देखेँ भनेर। अनि परमेश्वर मलाई देखाउनु भयो। अनि म अब परमेश्वरमा अझै अगाडि विश्वासमा अगाडि बढ्नेछु भनेर धेरै कुराहरू नानीले मेरो छोराले उहाँले भनिसक्नु भएको छ। अनि त्यसै कारणले गर्दाखेरि उहाँको विश्वास चाहिँ अब मलाई लाग्छ बाबुआमालाई उहाँको विश्वास अब घटीमा जाने छैन। उहाँले आफ्नो विश्वास, आत्मिक विश्वास, आत्मिक यात्राहरू चाहिँ अगाडि बढाउनुहुन्छ भनेर चाहिँ मलाई आशा छ र बाबुआमालाई आशा छ। अनि मेरो माइला छोराको उहाँको जति पनि परमेश्वरमा विश्वास अनि भरोसा परमेश्वरमा उहाँले अब बढ्दै जानु सकेको होस्। र अब नानी बालक छ, कतिवटा कुरा उहाँले जान्दैन बुझ्दैन, तर पनि उहाँको विश्वास अब विश्वास चाहिँ सुनाइबाट आउँछ भनेर एउटा वचन पनि छ। अनि सुनाइ उहाँले सुनाइबाट उहाँले प्रकाशहरू अनि प्रभुले उहाँलाई दर्शन दिनुभएको रहेछ। अनि हामी त्यसमा थाहा पायौँ। अनि मेरो माइला छोराको विश्वास चाहिँ यसमा अझै पहिलाभन्दा त त्यो दर्शन देख्नुभन्दा अगाडि विश्वासमा त्यति थिएन, र पनि उहाँको आफ्नो आचरण व्यवहारहरू चाहिँ परमेश्वरमै थियो। तर दर्शन देखे पछाडि झन् मेरो माइला छोरा परमेश्वरमा आत्मिक क्षेत्रहरूमा उहाँले खालि परमेश्वरकै मात्रै गुणगान गर्ने अनि परमेश्वरको मात्रै प्रशंसा स्तुति गर्ने अनि सेवकाईतिर पनि मन लाउने। अब परमेश्वरले त्यो दर्शनहरू देखाएपछि चाहिँ परमेश्वरले उहाँलाई चलाउनेछ। अनि उहाँलाई अझै मात्रामा परमेश्वरले चलाउँदै लान सकेको होस्। अनि हामी प्रार्थनामा छौँ। अनि उहाँको जति पनि परमेश्वरमा आधारित विश्वासमा अगाडि बढ्ने उहाँको योजनाहरू चाहिँ पुरा हुन सकेको होस् भन्ने प्रार्थनामा छौँ। अनि प्रार्थना गरिरहेको छौँ बाबाआमाले, मण्डलीहरूले। र यसमा हामी आशामा छौँ। हुन्छ, मेरो माइलो छोराले दर्शन देखेकोमा म खुसी छौँ, हामी खुसी छौँ। अनि अझै यस्ता यस्ता दर्शनहरू परमेश्वरले दिन सकेको होस्। अनि दर्शनहरू, सपनाहरू होइन, अनि अब परमेश्वरसँगको घनिष्ठ सम्बन्ध मेरो माइला छोराको अझै बढ्दै जान सकेको होस् भनेर हामी सबैजनाले प्रार्थनामा हामी अपेक्षा गरिरहेका छौँ, प्रार्थनामा आशा राखेका छौँ। र हामी मण्डलीहरूले, दाजुभाइ दिदीबहिनीहरूले सबैजनाले प्रार्थना गरिदिनुहोस् मेरो माइला छोराको निम्ति। हुन्छ, मलाई आशा छ र म खुसी रहेको छु। आज यो इन्टरभ्यू, यो भिडियोमा चाहिँ परमेश्वरले आशिष दिएको हुन्छ सबैजनालाई। हुन्छ, यति भन्दै फेरि म यो छोटो गवाई मेरो भनाइ यतिमा राख्दै सबैलाई जय मसीह।
हुन्छ, धन्यवाद छ। र विजय येशूको नाउँमा सबैलाई महिमा प्रकट भएको होस्। र यसरी उहाँ सामेलज्यूको पासमा पनि उहाँ डिकन हुनुहुन्छ ग्रेस मण्डलीको र पेन्टिकोस्ट चर्चको मण्डलीको उहाँ डिकन बाउ हुनुहुन्छ। र यसरी उहाँले आफ्नो बालक नानीहरूलाई प्रभुको महिमामा डोर्याइराख्नु भएको छ। हरेक दिन सङ्गति, घरे सङ्गतिमा र प्रार्थनामा डोर्याइराख्नुपर्छ। यो प्रार्थनाको फल हो, किनभने आत्माको वृद्धि हुनु भनेको कुरा चाहिँ यही नै हो। आत्माको वृद्धि हुनु चाहिँ पवित्र आत्मा हाम्रो आत्मालाई चलाउनु पर्दाखेरि प्रार्थनामा हामीलाई हाम्रो आत्मा लगेर देखाउनुहुन्छ। सबै अगमवक्ताहरूको विषयमा तपाईँले हेर्नुहोस्, मेरो आत्मालाई लगेर त्यहाँ देखायो, मेरो आत्मा लगेर यरूशलेममा लगेर देखायो, मेरो आत्मा लगेर इजरायलको माझमा लगेर देखायो भन्ने कुराहरू तपाईँले पाउनुहुनेछ। इजिकेल, विशेष गरिकन इजिकेल तपाईँले पढ्नुहोस्, 9-10 देखि लिएर 12, 20, 21 अध्यायसम्म तपाईँ पढ्नुहोस्, त्यही कुरो पाउनुहुन्छ। यर्मियाकोमा, यशायाकोमा त्यही कुरो पाउनुहुन्छ। मेरो आत्मालाई लगेर त्यहाँ देखायो भन्ने कुरो छ। जब हामी प्रार्थना गर्छौँ, हाम्रो शरीरले थाहा पाउँदैन, प्रार्थना गरिरहेको हुन्छ शरीर चाहिँ आत्मा चाहिँ लगेर कहाँ कहाँ के के देखाउनुपर्छ लगेर ल्याएर अनि फेरि हामीले बिम्जाउनुहुन्छ। अनि त्यसपछि हामी विपन्न थाहा पाउँछौँ। जस तपाईँले भन्नुहोस् कि तपाईँले सपना कसरी देख्दै हुनुहुन्छ, सपनामा को कोलाई भेटेर अनि बिम्जेपछि यो ठाउँमा मलाई पुर्यायो, मैले त्यस ठाउँलाई देखेँ, त्यसलाई देखेँ, त्यसलाई देखेँ भन्ने विपनामा तपाईँले सपना कहनुहुन्छ। सेम टु सेम त्यही नै हो, तर उहाँले देखाउनुहुन्छ चाहिँ परमेश्वरको कामको बारेमा देखाउनुहुन्छ। र यो कुरो प्रष्टै छ। तपाईँले यूहन्ना 18 यूहन्ना 16:13 पढ्नुहोस्, त्यो कुरा छ, प्रभुले बोल्नुभएको कुरा सत्य हो। र अब उहाँले नानीलाई भन्नुभएको छ, उहाँ प्रभु येशूले, हे छोरा, अन्त्यको दिन आउँदैछ, गएर तिम्रो आमा बाउलाई भन ल भण्डार फर्केर जानुभयो अरे। यसको अर्थ के हो? अन्त्यको दिन प्रभु येशूले जान्दै हुनुहुन्छ। मत्ती 24:36 तपाईँले पढ्नु सक्नुहुन्छ अथवा 46मा त्यहाँनिर भनेको छ, अन्त्यको दिनमा चाहिँ यो सबै कुरो बितिसकेर जाने बेलामा चाहिँ त्यो अन्त्य चाहिँ न मानिसको पुत्रले न दूतहरूले जान्दछ, पिताले बाहेक कसैले जान्दैन भनेको छ। पिताले किन संसारमा अब धेरै कुराहरू बढेर गएको छ, कृष्णहरूले जितिसकेको छ अरू कुराले। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले आफ्नो जनहरूलाई तयारिरहनु, होसियारिरहनु अनि अरू बाँकी चाहिँ छोडिदिनुको लागि त्यो कुरा पुऱ्याउनु चाहिँ येशूले जान्नुहुन्छ, आफ्नो जनहरूलाई प्रश्रय गरिराख्नु भएको छ। हुन्छ, यो भागहरूमा तपाईँले पाउनुभएको छ, अध्ययन पदसँगै नै प्रभु येशूलाई प्रकट हुनुभएको कुराहरू पाउनुभएको छ। तपाईँहरूको पनि दर्शनमा त्यसरी प्रभु येशू प्रकट हुन सकेको होस्। अन्त्यको दिनमा बाइबलमा लेखेको छ, मत्ती 24 अध्यायमा पढ्नुहोस्, तपाईँले प्रष्टै पाउनुहुन्छ तपाईँहरूले त्यहाँनिर, र 26मा पाउनुहुन्छ। त्यसरी फेरि प्रार्थनामा जब प्रभु येशू चाहिँ फोटोमा तपाईँले देख्नुभएको कुराहरू चाहिँ सबै विश्वास गर्नु नसक्ला, तर प्रार्थनामा देखेको कुरो चाहिँ विश्वास पाउनुहुनेछ। तपाईँको सपना प्रार्थनामा पनि प्रभु येशू त्यसरी प्रकट भएको होस् र तपाईँको आत्मा जागा रहन सकेको होस् भनेर हामी अनुरोध गर्दछौँ। प्रभु येशू र परमेश्वरको पिताको महिमाको निम्ति हामी हर्षित रहनेछौँ। हामी प्रार्थना गर्नु होला, अलिक छोटो होला। हामी प्रार्थना गर्नेछौँ र यस प्रार्थनामा तपाईँको पनि हुनसक्छ सहभागी हुनुहोस्। जब तपाईँले यो हेर्दै हुनुहुन्छ, प्रार्थना गर्ने बेला आँखा चिम्लाउनु सक्नुहोस् तपाईँले पनि। र पवित्र परमेश्वर र पवित्र येशू, हामी तपाईँको अनुग्रहमा हामी प्रार्थना गर्दछौँ। मत्ती 18:20 भन्नुहुन्छ, जहाँ हामी दुईको दिन हुन्छ त्यहाँ माझमा तपाईँ येशू हुनुहुन्छ। तपाईँले आफ्नै इच्छालाई प्रकट गर्नुको लागि र अन्त्यको दिनको कुराहरू बताउनुको लागि आफ्नो शरीरको रोटी र आफ्नो शरीरको पेला पिउनेहरूलाई तपाईँले माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ र तपाईँको अनुग्रहमा प्रार्थना गर्नेहरूलाई प्रेम गर्नुहुन्छ। तपाईँ आफूले प्रकट गर्नुहुन्छ हाम्रो प्रार्थनामा, सपनामा। यस कारण तपाईँले अनुग्रह गर्नुभयो, आफ्नो बालक छोराको साथमा प्रकट गर्नुभयो। यो कुरामा हामी खुसी छौँ, हर्षित छौँ, हाम्रो आत्मालाई जागा रहनेछौँ अनि हाम्रो शरीर चाहिँ सत्यतामा राखेर हामी स्थिर रहनेछौँ। प्रभुको आगमनको समयमा निश्चय नै हामी उठ्न सकौँ, अथवा आगमन आउनुभन्दा पहिल्यै हामी शरीर बित्ने पऱ्यो भने पनि हाम्रो उहाँले भन्नुभएको छ, तिम्रो मृत्युसम्म नै तिमी विश्वास हौ भन्नुभएको छ। हामी मृत्युसम्म नै हामी विश्वास भइरहनेछौँ प्रभुको राज्यमा जानुको लागि। अनन्त जीवनमा प्राप्त गर्न सकौँ भनेर हामी आफैलाई आफैलाई होसियार राख्दै हामी उहाँको अनुग्रह छौँ। सबै कुरो महिमा र आदर प्रशंसा पवित्र परमेश्वर येशूको भएको होस्। सारा विश्वभरिको भएको मण्डली क्रिस्चियनहरूमा तपाईँले अनुग्रह बढाइदिनुहोस् भनिकन प्रार्थना बिन्ती छ उच्च अनि पवित्र येशूको उच्च नाउँमा, आमेन।